चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
रेडियो अडियोको स्टुडियो चमेली फेरि आइसकेको छु। अनि आज पनि हाम्रो स्टुडियोमा पाहुना आइसक्नु भएको छ होइन। अनि गम्म परेको ज्याकेट लाउनु भयो, अब जाडोको महिना परेको छ, त्यही भएर गम्म परेको हेर्दाखेरि एकदम न्यानो भयो जस्तो छ क्या उहाँलाई। अनि त्यसपछि टोपी नि घपक्क परेको लाउनु भयो, कालो टोपी, अनि कालो कालो सेतो सेतो यो छिरबिरे रङको ज्याकेट लाउनु भयो, त्यसपछि कालो सेतो रङकै यो मफलर लाउनु भयो, अनि त्यसपछि अब पाइन्ट छ, त्यसपछि अनि मोजा छ होइन। अनि खासमा आज आउँदो दिदीलाई बल्ल बल्ल स्टुडियोमा भेटाइछु भन्नुपर्छ कि चमेलीले। पहिला पनि कुराकानी गर्न त खोजा हो, तर कहिले दिदी पोखरा छु भन्नुहुन्थ्यो, कहिले कतातिर छु भन्नुहुन्थ्यो होइन। त्यसपछि यो भुइँचालो आएपछि फेरि कता कतातिर राहत बाँड्न नि पुग्नुभयो होइन। अनि त्यही भएर कहिले पनि नजुरे जस्तो भइरहेको थियो। बल्ल बल्ल आज रेडियो अडियोको स्टुडियोमा आउँदो दिदी आउनुभयो होइन। दिदीलाई एकदम धेरै स्वागत छ है चमेलीको।
Thank you चमेली।
अनि त्यसपछि चमेलीलाई त के बोल्ने जस्तो भइरह क्या। चमेलीको यो सपना हो कि विपना एकचोटि चमेलीलाई चिमोट्नु त,
बोल्नु न। मलाई चिमट्यो भने अझ बेस हुन्छ कि।
मलाई चिमोट्नु नि थाहा हुन्छ न। ए विपनै रह भाइ। अब उहिलेदेखि तपाईँलाई होइन सिनेमाको पर्दादेखि र आज प्रत्यक्ष देख्न पाउँदा त अब हो कि नै जस्तो भयो के। हाम्रो दिदीको यो ओठको छेउछेउमा दुईवटा खाल्डो परेको छ होइन, साह्रै रौडो खोबिल त डिम्पल आउँछन् होइन। अनि खासमा आज कसलाई बोलाएको छ चमेलीले भनेर सोचिरहनु भयो होला कि रेडियो सुन्दाखेरि चाहिँ। आज चमेलीले आउँदो दिदीलाई बोलाएको छु। आउँदो दिदी अन्य चाहिँ अब के भन्ने कसरी चिनाउने भइछ कि अब यति ठुलो मान्छेलाई अब चिनाउँदा बा अब खिस्रिक्क पर्ने कि चमेलीले भन्दाखेरि भनेर जस्तो नि लाग्छ कि दिदी होइन। खासमा आउँदो दिदी चाहिँ अब धेरै पहिलादेखि होइन, 3 दशकै भन्नु पर्यो होइन, 3 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा एकदमै लागि पर्नु भएको, नेपालको एकदमै असल नायिका, राम्रो नायिका, राम्रो अभिनय गर्ने नायिका भनेर चिनिनुहुन्छ क्या आउँदो दिदी होइन। हाम्रो स्टुडियो आज हेर्नु चमेलीको सास पनि छोटो छोटो भइसकेको छ भने गौरी मल्ल दिदी आउनुभयो होइन दिदी।
हजुर।
खासमा अब यो दिदीको नाउँको अर्थ हेरेर आउँछु भन्दै थियो, भुसुक्कै बिर्सेछु भने।
गौरीको अर्थ, मेरो नाम चाहिँ गौरी भनेर राखिएको चाहिँ माघ महिनामा जन्मेको भएर हो होइन।
ए माघा जन्मिनु हो, चमेली नि त्यही महिना जन्मियो।
हजुर। ए हो, चमेली किन गौरी भएन त?
कुन राशि हो तपाईँको?
म चपरासी,
ए नाइ होइन है।
कुम्भ राशि।
ए दाँत नि साह्रै रौरा छ नि आउँदो दिदीको।
अनि अब गौरीको अर्को अर्थ पार्वती भगवतीलाई पनि लिन्छ, सो भगवान्कै नाममा राखेको होला।
गौरी शङ्कर भनेपछि त शङ्करको जोडी नै भन्नु पर्यो होइन। आज हाम्रो स्टुडियोमा गौरी मल्ल दिदी आउनुभएको छ। अनि दिदीको आएर चाहिँ अब चमेलीले यसो अब मन पराउने मान्छेको बारेमा त खोजिन्छ नि कहिलेकाहीँ होइन, यसो खोजेर पत्ता लागेको थियो होइन। अब सुरुको सिनेमा सन्तान खेल्नुभएको थियो होइन, त्यो बेला तपाईँ त एकदम अडिसन दिदीको आउनुभयो र नि।
हो नि,
ए रौँ गाह्रो परेको थियो होइन?
गाह्रो परेन।
परेन नि।
परेन।
अब बच्चैदेखि अलिअलि एक्टिङ गर्न मन पराउने मान्छे हो क्या रे?
होइन, एक्टिङसँग त एकदमै टाढा टाढा 12-15 किलोमिटरसम्म पनि कुनै किसिमको त्यो नाता नै थिएन।
ए रौँ
तर अब त्यो डेस्टिनी सबै कुरा। त गाउन चाहिँ इच्छा हुन्थ्यो मलाई होइन, गाउन अनि बच्चादेखि लेख्न। अनि मेरो एउटा एक्टिङमा मलाई प्लस गरेको कुरा चाहिँ के भयो भने मेरो रिडिङ राम्रो थियो होइन।
त्यो अन्य कस्तो?
जस्तो मैले कुनै कुरा पढ्न लागेँ भने म बडो राम्रो तरिकाले पढ्थेँ। जस्तो जहाँनिर पूर्णविराम भएको ठाउँमा कसरी त्यसलाई उ गर्ने, स्टप गर्ने होइन। अनि उतार चढाव कुनै अब मलाई एकाङ्कीहरू पढ्न दिनुहुन्थ्यो मेरो सर म्यामहरूले, त्यो बेलामा गौरीले पढ भनेर भन्नुहुन्थ्यो। अहिले मलाई याद आउँछ, मलाई किन भनेको त्यति बेला त ह्यातेरी जहिले मलाई मात्रै पढाइराख्छ भन्ने जस्तो लाग्थ्यो। अहिले मलाई लाग्छ कि त्यो चाहिँ अब मेरो त्यो शब्दहरूसँग खेल्ने एउटा ऊ राम्रो भएको थियो होला त्यति बेला। सो त्यसैले उहाँहरूले चाहिँ मलाई पढाउन लाउनुहुन्थ्यो। त्यो कुराले नै मलाई सपोर्ट गरे हो जस्तो लाग्छ।
ए रौँ भनेपछि तपाईँ अब स्कुलमा पढ्दाखेरि चाहिँ नेपालीको राम्रो छात्र हुनु पर्यो।
एकदमै राम्रो, एकदम राम्रो।
ए रौँ उसो भए तपाईँ सिनेमा नआउनु भयो भए त नेपालीको यो के भन्छन् प्रोफेसरै बन्नुहुन्थ्यो कि के हो?
त्यो त मलाई थाहा छैन, तर म एउटा राम्रो साहित्यकार चाहिँ बन्थेँ जस्तो लाग्छ।
अब नि बन्यो भइगयो नि, तपाईँलाई त किताब खुब पढ्न मनपर्छ भन्ने सुन्ने चमेलीले
कहिलेकाहीँ पहिला पढिन्थ्यो, अब अहिले अलिकति समयको अभाव, अब हरेक चिजहरू हामीले कम्प्युटरमै पढ्न सक्छौँ, किताबै पनि पढ्न सक्छौँ अहिले होइन।
होइन?
त्यसले गर्दाखेरि अब खासै किताबहरू किनेर पढ्ने बानी पनि धेरैजनाको हटि नै सकेको छ जस्तो लाग्छ।
उसो भए किताब लेख्ने हो कि के हो खासा?
छैन, त्यस्तो विचार छैन। तर म सर्ट स्टोरीहरू चाहिँ म अहिले पनि लेखि नै राखेको हुन्छु।
अनि त्यो चाहिँ के गर्नुहुन्छ, आउँछ कि बाहिर, आफ्नो लागि मात्र लेख्ने हो कि?
म आफ्नो लागि लेख्छु, म हरेक कुराहरू आफ्नै लागि गर्ने मान्छे हुँ।
हेरौँ, अनि हामी जस्ता शुभचिन्तकको लागि त ल्याउनु पऱ्यो नि बाहिर होइन र?
मलाई खै त्यो केही ऊ नै लाग्दैन, ठिकै छ नि। एउटा एउटा कुरामा मान्छेहरूले हेरिहाल्नुभयो, जस्तो अभिनयमा उहाँहरूले मलाई राम्रो उसमा लिइराख्नु भएको छ, फेरि कहाँ पुस्तक कहाँ यो किन गर्ने जस्तो लाग्छ। सोख त धेरै कुराको हुन्छ नि, हरेक कुराहरू बाहिर आउनुपर्छ है भन्ने जरुरी छैन नि त।
तब त बच्चैदेखि गाउन मन पराउनु त होइन?
गाउनु त फर्स्ट लभ हो। सिनेमा त भने नि कहीँबाट पनि म सिनेमा खेल्छु, मेरै साथीहरू पत्याउँदैन कसरी गइस् त भनेर भन्छ। तर गाउनु बरु डान्सहरूतिर चाहिँ बढी सोख थियो, तर यता थिएन।
अनि त्यसपछि गाउन सोख भएको मान्छे बच्चैदेखिको त्यो पहिलो प्रेम भन्नुभयो होइन, फर्स्ट लभ भन्नुभयो, अनि त्यो रेकर्ड गराउने तपाईँले साँच्ची गाउनुभयो कि नै?
होइन, धेरै अरू अरूको एल्बममा पनि मैले गाउन गाइदिएको छु। भीम तुलाधरसँग गाएँ, सर्जु रञ्जितसँग नेवारी गीत गाएँ, अरू अरू गीतहरू पनि गाएँ मैले।
कति जति गाउनुभएछ?
10-12वटा गीतहरू भजनहरू गाएँ होला मैले। तर त्यो त्यस्तो एकदमै हल्ला खल्ला गरेर होइन कि उहाँहरूको लागि एउटा गीत गाइदिनु न दिदी हाम्रो एल्बममा भने ल हुन्छ भनेर त्यसरी एउटा गेस्टको रूपमा गाइदिएको मात्रै हो।
अब चाहिँ गाउँ लागेको कि नै?
मैले आफ्नो गीतहरू त रेकर्ड चाहिँ गरेर राखेको छु। अनि सबैले भन्छ एल्बम निकाल, मलाई हाँसो उठ्छ, निकालेर चाहिँ गर्नु चाहिँ के छ जस्तो लाग्छ, अनि त्यत्तिकै थन्किरहेको छ त्यो, केही गरेको छैन।
अनि आफ्नो लागि गीत गाउने अनि आफै राख्ने हो? कति जति गीत गाएर राख्नुभयो?
12-13वटा छ।
हेरौँ, 12-13वटा गीत हामीसँग लुकाएर राख्ने तपाईँ, यो भएन है, पटक्कै भएन, हामीले सुन्न पाउनु पर्यो नि होइन? हाम्रो मनपर्ने नायिकाले गीत नि गाउनुभयो,
होइन, त्यो त्यस्तो एकदम आहा भन्ने चिज भए पो, कसैले त्यो चिजलाई मिस गर्ने चिज भए पो ल त ल भन्ने हुन्छ। त्यहाँ म कर कापभन्दा बाहिरको चिज भयो नि त त्यो, अनि त्यही भएर
यो मिलेन तपाईँले भने चमेलीले खुब भनिदिरहेछ भन्नुहुँदा खासमा अब बानी पार्ने पो हो त। अब तपाईँले अब एक्टिङमा किन आउनु पऱ्यो र भन्नुभयो भए हामीलाई बानी लाउँथ्यो र तपाईँको सिनेमा हेर्ने।
होइन। एक्टिङ त अब अहिलेको जस्तो अवस्थामा मलाई कसैले एक्टिङ गर भनेर भनेको भए म सायद गर्ने थिइनँ होला। तर त्यति बेला चाहिँ कस्तो भने माथिबाट अब फोर्स पनि दिजुहरू आफूभन्दा सिनियर मान्छेहरूले जा जा ल फोटो खिच, यो गर त्यो गर भनेपछि त हस् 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 भन्ने टाइम थियो होइन। अनि त्यो लहै लहैमा गरेको चिज भयो, यो चाहिँ आफ्नो स्वयं इच्छाको कुरा भयो भन्ने जस्तो भयो नि त।
हेरौँ, त्यो बेला कसैले हाम्रो दिदी कान्नी उठेर लु गीत नि गाऊ भन्न पर्ने रह क्या, त्यो बेला भन्ने भए त अहिले
गीत त म त कसैले कान्नेमा नै पर्दैन थियो त्यति बेला त रात दिन गीत गाइरहन्थेँ, मान्छे दिक्क हुन्थे,
रेकर्ड गर भन्न पर्ने रह नि।
दिक्क हुन्थे मान्छेहरू।
हेर कति राम्रो राम्रो गीत यस्तै मरेर गयो हाम्रो दिदीको आवाज नआइकन न।
होइन, त्यस्तो पनि होइन, त्यो त्यस्तो मिस हुने कुरा होइन।
आज धेरै कुराकानी गर्ने हो, आज हाम्रो स्टुडियोमा पाहुना आउनुभएको छ होइन, दिदी आउनुभएको छ गौरी मल्ल, उहाँसँग धेरै कुराकानी गर्ने हो। अनि तपाईँ रेडियो अड्डा सुन्दै गर्ने हामीलाई।
शनिबारको दिन फुर्सदिलो छिन, छैन हुन्न हतार फुर्सदिलो बार, कामको छैन टेन्सन, एक कान दुई कान मैदान।
रेडियो अडियो एकान्तिका मैदान, यसमै छ मजा।
चम्पा चमेली,
चम्पा चमेली।
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली।
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
चमेली रेडियो अडिया चमेली छन् स्टुडियो। त्यसपछि हाम्रो पाहुना हुनुहुन्छ आज हाम्रो गौरी दिदी हुनुहुन्छ, गौरी मल्ल होइन। अनि साँच्ची दिदी, हिजो आज चाहिँ हामीले अब गौरी दिदी खास कता हुनुहुन्छ, के हुनुहुन्छ मेला पाएको छैनौँ भाइ।
हो र, एकदमै हर चिजबाट बाहिर भएँ क्या हो म।
तपाईँ त खालि एकदम आफ्नै लागि मात्र गर्ने भन्दै आफ्नै पारा आफ्नै दुनियाँ हामीदेखि टाढा हुनुभएको त होइन नि।
हो, वास्तवमा एकदमै अन्तर्मुखी मान्छे त भन्दिनँ म। एउटा समय चाहिँ थियो एकदमै अन्तर्मुखीपन चाहिँ थियो, तर अब अहिले पनि म अलिकति एक त मलाई थाहा छैन, नरिसाउनु होला होइन, मलाई मिडिया इन्टरभ्यू भनेपछि अलिकति परै भागिरहेको हुन्छु म,
तपाईँ त अस्ति नैदेखि नआउनु भयो भनेपछि हो र।
परै भागिरहेको हुन्छु म।
खासमा किन त्यस्तो हो?
थाहा छैन मसँग भन्ने कुरा के छ र जस्तो लाग्छ मलाई, अनेस्टली भन्नु भने।
एउटै कुरो सोधिन्छन् खालि भन्ने नि हुँदो।
एक्ज्याक्टली केही नै कुनै मैले त्यस्तो एक्स्ट्रा काम केही गर्नु पर्यो जसको लागि म मिडियामा आउनु पर्यो होइन, मान्छेहरूसँग कुराहरू गर्नु पर्यो। अब मसँग त्यस्तो कुनै कुरा छैन जो कुरालाई मैले मेरो अडियन्सहरूसँग, श्रोताहरूसँग मैले चाहिँ नि सेयर गरौँ। कुनै त्यस्तो एकदम ठुलै एकदम धमाका केही गरेको भए पो होइन। अब जीवन आफ्नो किसिमले एउटा तरिकाले चलिराखेको छ, यतिकै मिडियामा आएर त्यत्तिकै बोल्नु समयको बर्बादी जस्तो लाग्छ मलाई त। म किन अरूहरूको समयलाई त्यो बर्बाद गरौँ जस्तो लाग्छ कि अनेस्टली भन्नु भने।
त्यस्तो चाहिँ अलि होइन। तपाईँ त अब भन्ने हो नि एउटा सिँगै किताबै भइसक्नु भएछ, हामीले त्यसलाई पान्न पल्टाउँदै हेर्ने हो नि त अब त होइन।
होइन, त्यस्तो पनि होइन।
तपाईँले धेरै गरिसक्नु भएछ।
म पनि एकदम सिकिरहेको छु, म पनि अर्काले पल्टाएको लेखेको पानाहरू नै पढिरहेको छु अहिले, त्यस्तो पनि भएको छैन।
अनि त्यसपछि तपाईँको कुरो त होइन, के भन्ने भन्ने जस्तो भइसक्यो कि चमेलीलाई। अब तपाईँको सोख गीत गाउने हुँदै हो, बरु एउटा गीत सुनेर एकछिन अर्कै माहौलतिर पुगौँ न जस्तो लाग्छ मलाई त।
चमेली सिरियस भयो क्या हो है।
हो अनि
के गीत सुन्ने त?
एकदम मन पर्ने गीत
मेरो आफ्नो आफूले बनाएको गीत गाउँछु है त,
कसले लेख्नुभयो, कसले सङ्गीत गर्नु?
मैले लेखेको शब्द।
आफै लेख्नु? ए रौँ गीत नि लेख्नु, कविता नि त लेख्नुहुन्छ अरे होइन। अब किताब पनि लेख्नुभयो, अब कथा लेख्नुभयो छोटो छोटो, त्यो ल्याउन पर्छ है दिदी बाहिर, हामीले पढ्न पाउन पर्यो नि। अनि तपाईँको यो गीत रेकर्ड भइसक्यो हो गाउन, कसले सङ्गीत गर्नुभएको थियो?
हजुर, हुन्छ, रेकर्ड भइसकेको गीत हो, आफ्नै सङ्गीत।
हेरौँ तपाईँ त ए बाबा कोट्याउँदै गयो भने त कति कुरो निक्लिने रह भाइ।
त्यही भएर सङ्गीत आफ्नै, लिरिक्स आफ्नो, भोकल आफ्नो। अब त्यहाँ त्यस्तो कुनै राम्रो चिजै छैन होला, अब अर्काले सुन्यो भने बेकारमा है, अब श्रोता पनि आफै बन भनेर आफै बनेर बस्यो कि।
होइन भाइ, त्यस्तो यस्तो ट्यालेन्टेड मान्छे हो र आफ्नो सबै सिर्जनाहरू लुकाएर राख्ने। लु अब सुनाइदिनु,
ओके, ल है त, दुई लाइन सुनाउँछु है।
अलि लामै सुनाइने हुन्छ।
बोल बोल मिठो बोल, बोलिदेऊ एकैछिन, एकै रातको बात न हो, छुट्नु छ भोलिको दिन। बोल बोल मिठो बोल, बोलिदेऊ एकैछिन, एकै रातको बात न हो, छुट्नु छ भोलिको दिन।
ए रौँ यति राम्रो कुरो होइन, यति राम्रो शब्द, यति राम्रो गाउनुभएछ होइन। मान्छेलाई चाहिँ अब के को अहङ्कार रिसरा गर्नु पर्यो र होइन, भेटा बेला बोल्ने हो, राम्रो गर्ने हो भन्नु खोजेको होइन र गीतले होइन।
हो,
यस्तो राम्रो गीत ल्याउन पर्छ दिदी बाहिर होइन, के छ विचार?
हुन्छ, हेरौँला हेरौँला, चमेलीले भनिहाल्यो, अब विचार गर्नु पर्ला नि।
आज हाम्रो स्टुडियोमा गौरी दिदी हुनुहुन्छ, गौरी मल्ल होइन। उहाँ एकदम असल राम्रो एकदमै मजाको नायिका हुनु पऱ्यो क्या आउले होइन, राम्रो अभिनय गर्ने। खासमा अब सन्तान त तपाईँको पहिलो सिनेमा भइगयो, अब सन्तान सिनेमा पनि तपाईँलाई आफ्नै सन्तान झैँ नि लाग्दो होइन, पहिलो माया लाउँछ।
हो हो, लाग्छ नि, हो नि।
अनि त्यसपछि अब तपाईँको सिनेमा कन्यादान त हेर्नु मान्छेले के भन्थ्यो साँच्ची त्यो सिनेमा खेल्दा, तारिफ त ओइरो आयो नि।
अहिले पनि मलाई त्यही सिनेमाबाट धेरैले चिन्नुहुन्छ।
हो नि हेरौँ
त्यो त मेरो मरेपछि पनि याद रहने सिनेमा हो।
हेरौँ त्यो गीत छ न तिजको लहर, अहिले नै तिज वर्षै पछि त्यो गीतभन्दा अर्को गीत हिट हुन्न के अरे
त्यो गीत नबजिकन त तिजै सकिँदैन है, हो नि।
हो भन्ने। हेरौँ अनि त्यस चाहिँ अब स्वर्ग स्वर्ग भइगयो होइन, तिहार आयो, तिहारमा अझ नि यो गीतको अझ रमाइलो हुन्छ
तिहारै आयो है। यो दुईटा गीत चाहिँ नि एकदम यसको अल्टरनेट बन्नै सकेन, दुईटा गीत चाहिँ छैन छैन छैन।
हो भन्ने। त्यसलाई बिर्साउने त अहिलेसम्म बना छैन भाइ। हरेक तिजा तिजको रहर भने हरेक तिहारमा तिहारै आयो, तपाईँको फोन नि आयो यो भन्दा भन्दै
हुन्छ,
कति जानुपर्ने र अब?
जानुपर्ने छ दुई ठाउँमा।
हेरौँ के गर्दै हुनुहुन्छ र
एउटा चाहिँ म एउटा बुटिकमा जाँदैछु।
भनेपछि आफूलाई लुगा बनाउनु हो कि कसो,
हजुर, नाप छोड्न जानुपर्ने।
के का लागि हो लुगा बनाउनु भयो?
मेरो एउटा कार्यक्रम आउँछ आमा भन्ने, त्यो आमाको लागि न्युज 24मा, न्युज 24मा आउँछ आमा भन्ने कार्यक्रम।
कस्तो कार्यक्रममा अलिक खुलाएर भन्नु पर्यो। ए आमा नि हो
हजुर, हेर्ने गर्नुभएको छ सिजन 2 हो त्यो कार्यक्रमको लागि।
कार्यक्रमका लागि। कस्तो भइछ कार्यक्रम हिजो आज?
राम्रो भइरहेको छ।
तपाईँलाई कस्तो लाग्छ भन्नु न टिभीमा आउँदाखेरि?
टिभी मेरो पहिलादेखिकै मनपर्ने ऊ हो। सिनेमा पछि एकदमै राम्रो लागेको मलाई टेलिभिजन, टिभी मिडिया। सो पहिला पहिला पनि म आइरहेको थिएँ फाटाफुट्ट कुनै न कुनै उसमा। ग्याप धेरै भयो, बाहिर पनि बसियो, यहीँ भएर पनि कति काम गर्न सकिनँ। पछि अब साथीभाइहरूले होइन अनि दिदी गर्नुपर्छ भनेर भनेपछि चाहिँ ल ठिक छ भनेर नि यो कार्यक्रम चाहिँ नि गर्न लागेको।
अलि अघि नै आउनुभएको थियो सिंहदरबार होइन?
हजुर, सिंहदरबार पनि।
हेरौँ त्यसमा नि एकदम शक्तिशाली अब भूमिका निभाएर प्रधानमन्त्री, नेपालको पहिलो प्रधानमन्त्री।
महिला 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 प्रधानमन्त्री हो नि।
हेरौँ
अब हुनु पऱ्यो नि त नेपालमा महिला प्रधानमन्त्री। सिनेमामा मात्रै भएर भएन, मैले मात्रै प्ले गरेर भएन, अब रियल प्रधानमन्त्री आउनु पऱ्यो नि, होइन?
आउनु पर्यो। अब राष्ट्रपति नि आइसक्नु भएको छ महिला होइन, अब न्यायाधीश नि आउनु भएको छ, त्यसपछि हाम्रो उता नि आउनु भएको छ, यता नि आउनु भएको छ, महिलाहरू त अगाडि बढ्नु भएको छ धेरै होइन?
हो नि।
होइन
महिलाहरू धेरै आउनु भएको छ, तर महिलाहरूलाई चुनौती धेरै छ। पुरुषहरू त्यही पोस्टमा बस्दाखेरको उहाँहरूको चुनौती अलिक कम हुन्छ, तर महिलाहरू गएपछि त्यो ठाउँमा डबल भएको महसुस हुन्छ। किनभने महिलाहरूलाई वातावरण छैन, इजी छैन काम गर्न, सजिलो छैन हरेक कुराले, घरको माहौल, बाहिरको समाजको सबै त्यो ब्यालेन्स गरेर अनि त्यो पोस्टलाई पनि ह्यान्डल गरेर लानु चाहिँ एकदम ठुलो चुनौती हो महिलाहरूको लागि। त्यसमाथि अब कति अब्सट्याकलहरू आइरहेका हुन्छन् होइन, बाधाहरू आइरहेका हुन्छन्, त्यसले गर्दा गाह्रो छ महिलाहरूको भूमिका। तर पनि अब मेरो शुभकामना छ उहाँहरूलाई, राम्रोसँग गर्नुहोस् आफ्नो कार्यकाललाई होइन, जसरी अन्य पुरुषहरूले गर्नुभएको भन्दा पनि अझ सशक्त तरिकाले चाहिँ उहाँहरूले गरेर लानुभयो भने चाहिँ सम्पूर्ण महिलाहरूको चाहिँ इज्जत रहन्छ भन्ने चाहिँ लाग्छ।
अप्ठ्यारो
अरूलाई पनि आउन सजिलो हुन्छ जस्तो लाग्छ।
तब त अब चुनौती हुँदा हुँदै नि, अप्ठ्यारो हुँदा हुँदै नि हाम्रो देशमा राष्ट्रपति नै हुनुहुन्छ।
चुनौती नै भएन भने त अगाडि बढेको रमाइलो पनि छैन, राम्रो पनि छैन होइन। बिना चुनौती अगाडि बढ्ने के, कसरी बढ्ने, के को लागि बढ्ने भन्ने हुन्छ होइन। चुनौती हरेक कुरामा हुनैपर्छ, तर महिलाहरूको अर्थमा चाहिँ अलिक बढी नै देखिन्छ कि, किन महिलाहरूको भूमिका बढी छ कि पुरुषहरूको भन्दा। जस्तो आमा, तपाईँको आमाको भूमिका होइन घरमा कति धेरै छ होइन, बुवाको भन्दा मुवाको भूमिका, आमाको भूमिका बढी छ।
तब त हाम्रो बा त जाहिर खाने कहिले कता कहिले कता पुग्ने। अब बिहान उठेर घर धन्दा सको, हामीलाई अब खानेकुरा बनायो, त्यसपछि स्कुल पठायो, त्यसपछि अब घरको धन्दा सको, बेलुका फेरि त्यही, भोलिपल्ट त्यही दैनिकी, अरू टार्नु पुऱ्याउनु पर्यो होइन, इष्टमित्र राख्नु पर्यो, अब छिमेकीलाई पर्दा ओर्दा जानु पर्यो,
हो हो, बाहिरको भित्रको सबै कुराहरू चाहिँ नि महिलाको काँधमा हुन्छ। त्यो गरेर पनि अनि
अब झन् बाहिर नि जानु पर्यो,
एउटा जिम्मेवारीलाई पनि निर्वाह गरेर लानु भनेको सबभन्दा ठुलो चुनौती हो। सो गाह्रो छ
गाह्रो छ। तर नि अब हाम्रो देशमा ती तिनवटा संवैधानिक अङ्गको प्रमुख भइहाल्नु भयो होइन। उता राष्ट्रपति हुनुभएछ, उता प्रधान न्यायाधीश हुनुभएछ, उता सभामुख हुनुभएछ। अब भनेपछि गर्दाखेरि महिलाले नै सक्छ है।
मलाई होइन। यहाँनिर के छ भने मेरो दृष्टिकोण यहाँनिर अलि अलग छ। चमेलीलाई भन्न चाहन्छु, कुनै पनि कुराको पोस्टमा पुग्नु गाह्रो होइन कि, बुझेन? पोस्टमा पुग्न गाह्रो होइन, पोस्टमा पुग्न सजिलै हो, तर त्यो पोस्टमा पुगिसकेपछि त्यो पोस्ट अनुसारको जिम्मेवारीलाई वहन गर्न गाह्रो हो कि।
ए
होइन? जस्तो तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँलाई त्यो ठाउँमा राख्दाखेरि ठिक छ भन्ने लाग्छ भने मान्छेले इजिली राखिदिन सक्छ, मानिलिउँ, होइन? तर तपाईँ जसरी सजिलो तरिकाले जानुभयो त्यसै सजिलो तरिकाले बस्नु भएन, होइन?
ए
तपाईँले भूमिकालाई गहन रूपमा लिनु पर्यो, होइन? सशक्त रूपमा लिनु पर्यो। अनि बल्ल तपाईँलाई त्यो ठाउँमा पुर्याउने मान्छेहरू को पनि इज्जत रहन्छ, तपाईँको पनि इज्जत रहन्छ र तपाईँ जस्तै अन्य महिलाहरूको पनि इज्जत रहन्छ। अनि अगाडि अरूलाई पनि बढ्ने मौका पाउँछ, होइन?
ए
तपाईँ एकजना फेल हुने बित्तिकै तपाईँ पहिलो कुनै ठाउँमा पुग्नु भएको छ र तपाईँ फेल हुने बित्तिकै तपाईँ जस्तै अन्य महिलाहरूलाई पनि त्यो ठाउँमा लानलाई मान्छेले शङ्का गर्छन्।
ए अब छोरी मान्छेलाई पुरा थियो त्यही भएर गर्न सकिनन् भन्ने हुन्छ होइन?
त्यति पुरुषले एक्ज्याक्टली हो,
ए ठाउँमा पुगेपछि जिम्मेवारी चाहिँ कडासँग निभाइदिनु पर्यो।
एकदम कडासँग निभाउनु सक्नुपर्छ, होइन भने त्यो ठाउँमा जानु र नजानुको कुनै अर्थ छैन।
ए ए कुरो त्यस्तो तब त गर नि गर्न सकेन भने त पछाडिका महिलालाई झन् गाह्रो हुन्छ भन्नु खोज्नु भयो होइन?
हो हो हो, एकदमै।
हेरौँ आज त कस्तो भिन्नै कुराहरू जस्तो लाग्छ कि चमेलीलाई होइन?
सरी, मैले ट्र्याकभन्दा बाहिर गएँ क्या हो?
होइन ठिक छ, यस्तो कुरा नि त सुन्न पर्यो नि, कति अरू अरू कुरा गर्ने त होइन।
ओके,
आज हाम्रो स्टुडियोमा गौरी मल्ल दिदी आउनुभएको छ होइन, उहाँसँग कुराकानी गरेको छौँ, अझ धेरै कुराकानी गर्छौँ। तपाईँ रेडियो अडियो चम्पा चमेलीलाई सुन्दै गर्नु है।
जता गयो त्यतै हुन्न छेकबार, उठ्ने आफ्नै सुरमा सुत्ने आफ्नै तालमा।
रेडियो अडियो एकान दुई कान मैदान, यसमै छ मजा।
चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
हाम्रो दिदीको फोन यतापट्टि फर्काएर राख्नु भएको छ, त्यसपछि ब्याग राख्नु भएको छ, चिप्लेला नि त फोन।
चिप्लिँदैन।
ए रौँ कति राम्रो फोटो, यो कहिलेको फोटो तपाईँको?
यो मेरो फोटो कन्यादानको बेलाको फोटो
होइन के हो? ए रौँ होइन झैँ लाग्यो है मलाई त हेर्दाखेरि।
म जस्तै छैन है।
खै हेर्नु त्यही भने ए वा
टाइमले मान्छेको अनुहारमा धेरै परिवर्तन ल्याउँछ नि त, होइन र?
ए रौँ त्यो बेला यस्तो तपाईँ होइन सलक्क परेको नाक, कति राम्रो आँखा, सेतो लुगा लाउनु भएर होइन त्यो फिल्ममा तपाईँको अब भूमिकै त्यस्तो दिएको थिएँ, कस्तो गाह्रो भयो होला नि त्यो सिनेमा खेल्दा तपाईँ कत्रो नै हुनुहुन्थ्यो होला र।
सानै हो नि, अब यी तपाईँले देखिहाल्नुभयो। मेकअपमा यति मेच्योर देखिया छ भनेपछि विदाउट मेकअप त झनै त्यो इनोसेन्ट थियो होला नि त अनुहार है।
अनि त्यो उमेरमा यस्तो अब यो एकल महिला भएर चुनौतीपूर्ण भूमिकै पाउनुभयो भने कति गाह्रो भयो थियो
त्यो सिनेमालाई म मेरो सिनेमा भन्दिनँ, त्यो डाइरेक्टरको फिल्म हो। उहाँले जसो जसो भन्नुभयो मैले त्यस्तो त्यस्तो गरेको मात्रै हो, होइन? मेरो आफ्नो त्यसमा कुनै पनि त्यस्तो ऊ छैन। त्यो मेरो जुन फेसको जुन एउटा मासुमियत इनोसेन्टपना छ, त्यो पनालाई नै उहाँले त्यो पिक्चरको लागि क्यास गर्नुभयो। सो त्यो मेरो लाइफको धेरै फाइदाजनक कुरा भयो। मेरो अनुहारको जुन त्यो एउटा मासुमियत छ,
त्यो भनेपछि तपाईँको त्यो मासुमियत भन्नुभयो नि, के भन्ने त्यसलाई होइन,
अब अङ्ग्रेजीमा इनोसेन्ट भन्छ, नेपालीमा के भन्छ त्यसलाई,
कस्तो नआउने होइन हो त्यो तपाईँको नेचुरलै काम गर्यो त्यसमा।
सोझोपना भनौँ न। त्यो नेचुरलै काम गर्यो, त्यसले काम गर्यो होइन, सपोर्ट गर्यो अझ त्यसले, किनभने त्यो क्यारेक्टर त्यस्तो थियो नि त, एकदम दबिएर बसेको, आफ्नो पिरहरूलाई दबाएर बसेको, 9 वर्षको उमेरमा विधवा भएको होइन, अब सासूद्वारा एकदम पीडित होइन, उसलाई जानु कहीँ छैन, केही छैन, रङ भनेकै देखेको छैन लाइफमा उसले, सेतो रङ बाहेक होइन, उसले फुलसँग हाँस्न सक्दैन, चराहरूसँग नाच्न सक्दैन, त्यो क्यारेक्टर हो।
ए हो तब यता नआ भन्ने उता नजा भन्ने होइन।
पँधेरामा जाऊ, पँधेरामा जाऊ, पानी ल्याऊ, घरमा आऊ, धन्दा गर, खाना खुवाऊ, अनि आफ्नो फाटेको लुगाहरू सिलाऊ, बस, अनि घाँस दाउरा गर, गाई बस्तु हेर, त्यो बाहेक उसको लाइफमा अरू कुनै किसिमको त्यो नै छैन। तिज तिहारहरूमा उसले नाच्न पाउँदैन र पर बसेर हेरे पनि उसले गाली खाने पिटाइ खाने क्यारेक्टर हो। भनेपछि त्यो अति सोझो, अति नै सोझो, अति नै दबिएको, उसलाई जीवनमा रङ पनि छ भन्ने नै थाहा छैन। कालो र सेतो रङ बाहेक उसलाई अरू रङको महसुस नै उसले गरेको छैन लाइफमा। त्यो क्यारेक्टर हो होइन। त्यसपछि त्यो गाउँमा एउटा डक्टर आएपछि बल्ल उसले अनि जीवनको रङहरू देख्न थाल्छ। त्यसरी उसको जीवनमा परिवर्तनहरू आउन थाल्छ।
हेरौँ, त्यो बेला कति राम्रो राम्रो सिनेमा बन्थ्यो होइन?
बहुत राम्रो। यो त मान्छेहरू घरदेखि गुन्टा बोकेर है, हामीलाई थाहा छ, आफ्नो लुगाहरू बोकेर भाँडाकुँडा बोकेर सिनेमा हल भएको ठाउँमा गएर बसेर बास बसेर उनीहरू भात पकाएर खाएर सिनेमा हेरेर फर्किएको छ। त्यो बेलामा त्यसरी पनि सिनेमा चल्थ्यो।
हेरौँ कति राम्रो राम्रो अब सन्देश हुन्थ्यो होइन, राम्रो राम्रो कथा हुन्थ्यो, अब ऐनै देखाउँथ्यो समाजको होइन।
हो नि।
अनि पहिलाको सिनेमा र अहिले कस्तो लाग्छ तपाईँलाई सिनेमा?
अहिले पनि छ नि यस्तो त।
कति हेर्ने गर्नुभयो?
हेर्छु म, हेर्छु, तर मेरो गुनासो छैन। अब केही अपवादहरू बाहेक सबै सिनेमासँग त्यस्तो गुनासो छैन हो। अब पहिला एउटा वान लाइन ट्र्याक हुन्थ्यो सिनेमाको होइन, एउटै उसमा जान्थ्यो, भट्किन्न थियो क्यारेक्टरहरू, अनि दर्शकहरूलाई पनि भट्किनु पर्दैन थियो, उनीहरूलाई बाँधेर राख्थ्यो। अहिले तितर बितर हुन्छ अनि कन्फ्युज हुन्छ मान्छेहरू, यतालाई समाउने कि त्यतालाई समाउने, कुन हाँगा समातेर सिनेमाको एन्डसम्म जाने भन्ने कुरा अडियन्स दर्शकहरू कन्फ्युज हुन्छन्, अल्मलिराखेका हुन्छन्।
दर्शक मात्र कन्फ्युज भयो कि अब बनाउने मान्छे कन्फ्युज भयो, कस्तो लाग्छ तपाईँलाई?
अब खै थाहा छैन, अब बनाउने मान्छे पनि कन्फ्युज भयो कि जस्तो पनि लाग्छ। अनि अब नयाँ धारको सिनेमा भन्ने एउटा त्यो एउटा लहर चलेको छ। त्यो नयाँ धारले नेपाली दर्शकलाई नेपाली सिनेमाबाट विमुख गराउँदैछ जस्तो पनि लाग्छ होइन। प्रयोगात्मक चलचित्रहरू अन्त पनि नबनेका होइनन्, तर वर्चस्व चाहिँ यो प्रयोगात्मकको हुनु हुँदैन जस्तो लाग्छ कि एउटा मेन स्ट्रिमको सिनेमाहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
भने तपाईँले अहिले भर्खर भर्खर बनाएको सिनेमामा चाहिँ यस्तो सिनेमा चाहिँ बन्द जानुपर्छ भन्ने यस्तो छ कुनै? यो चाहिँ हो है, यसलाई चाहिँ समातेर जानुपर्छ है भन्ने चाहिँ
होइन, जस्तो अब फरक धारको सिनेमामा पशुपति प्रसाद जस्तो सिनेमा पनि पर्छ होइन, जुन अति सुन्दर सिनेमा हो है। त्यो सिनेमालाई तपाईँ हृदयबाट नै स्वीकार्नुहुन्छ, मेरो लाइफ हो, मेरो सिनेमा हो भनेर भन्नुहुन्छ होइन। त्यसै गरेर अब जात्रा रमाइलो छ, छक्का पन्जा अहिले अब हाम्रो दिपा बहिनीले उ गरेको ती राम्रो सफल सिनेमा भयो। त्यो रोजमर्राको जीवनसँग धेरै क्लोज भइराखेको सिनेमाहरू हो कि त्यसरी जाँदाखेरि बेफाइदा छैन। हामीले हेर्दाखेरि मलाई मात्रै हेरेर भएन, तपाईँले सिनेमा बनाउनुहुन्छ, तपाईँ मेकर हो भने तपाईँलाई मात्रै हेरेर भएन, हामीले इन्डस्ट्रीलाई हेर्नुपर्छ कि पुरा इन्डस्ट्रीलाई हेर्नु पर्यो, उद्योगलाई हेर्नु पर्यो।
चलचित्र उद्योगलाई हेर्न पर्यो।
उद्योगलाई हामी कता लाँदैछौँ त होइन, यो सिनेमाले गर्दाखेरि उद्योगलाई नै धराशायी चाहिँ हुँदैन भन्ने चाहिँ हो। अब फरक धारको सिनेमाहरूमा चाहिँ जस्तो यस्तो किसिमले बनाउनु पर्यो कि जुन चाहिँ फेस्टिभलमा जाओस् होइन, कम्पिटिसनमा जाओस्, बाहिर अवार्ड लिएर आओस्, त्यस्तो किसिमले अलिकति ट्र्याकभन्दा बाहिर गएर बनायो भने चाहिँ that's okay, त्यसमा कुनै ऊ छैन, त्यो राम्रै कुरा हो होइन। बाहिर पनि हामीले देख्छौँ नि यस्ता सिनेमाहरू जुन चाहिँ नि फेस्टिभलहरूमा गइराखेका हुन्छ, अवार्ड लिइराखेका हुन्छ है। इन्डियामै पनि त महेश भट्ट जस्तो डाइरेक्टर पनि थियो जसले अर्थ भन्ने सिनेमा बनायो होइन। त्यस्तै गरेर सवाना आजमीले मन्डी जस्तो फिल्महरू खेल्यो है। त्यस्ता त्यस्ता सिनेमाहरू पनि छन्, नभएको होइन, तर ती सिनेमाहरूको दर्शक इन्डियामा एकदम सानो छ होइन।
ए कसो को नि चमेलीले कति बुझेको नि, खासमा अलग धारको सिनेमा नि बनाउने, अन्तर्राष्ट्रिय मञ्चमा जाने, नेपाललाई नि चिनाउने, पुरस्कार नि जितेर ल्याउने, तर उद्योगलाई धान्न चाहिँ अलिक कमर्सियलै बनाउनु पर्यो भन्नु हो।
कमर्सियल बनाउनु पर्छ, कमर्सियल नबनाइकन तपाईँ, किनभने यति धेरै मान्छेहरू काम गरिराखेको छ, म पनि एउटा सिनेमा इन्डस्ट्रीको एउटा पार्ट हुँ होइन।
ए
यति धेरै मान्छे, 5-7 लाख मान्छेहरू इन्भल्भ छन्। सिनेमा बन्न कम हुँदै गयो, दर्शकले सिनेमालाई माया मार्दै गयो भने हामी लाखौँ मान्छेहरू कहाँ जाने त?
तब कति मिहिनेत लगाएको हुनुहुन्छ होइन?
त्यो हो मेन प्रब्लम। एक्ज्याक्टली त्यो प्रब्लम हो कि होइन। भोलि अब सिनेमा बन्न छोड्यो, हेर्न छोड्यो भने मान्छेले, निर्माताहरू, कति निर्माताहरूले पछाडि पैसा भयो कि मान्छेले पनि पछाडि खुट्टा सार्यो भने स्पट बोयहरू कहाँ जाने होइन, लाइट बोयज कहाँ जाने,
ए
कलाकारहरू कहाँ जाने, के गर्ने? सबैको सामर्थ्य हुँदैन कि आफै सिनेमा बनाउने आफै उ गर्ने भन्ने हुँदैन, होइन?
कहाँबाट हुने हो र
त्यसैले बचाउने कसलाई भनेको इन्डस्ट्रीलाई हो। इन्डस्ट्री भनेको हो तपाईँ हामी आफै हो।
तब
त्यस्तो किसिमको सिनेमा बन्नु पर्यो जो सबैको लागि चाहिँ नि रुचिकर होस्।
खास?
सिनेमा र दर्शकको कनेक्सन चाहिँ नछुटोस् भन्ने धारणा हो मेरो।
ए
अब बाँकी अब सबैको आफ्नो आफ्नो इच्छा हो, होइन? कसैलाई यही किसिमको सिनेमा बना भन्न मिल्दैन, त्यो मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। तर सकभर चाहिँ नि सबैले माया गरिदिने टाइपको सिनेमा चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
ए सबै खालले बन्न पर्यो, तर उद्योगलाई नि अगाडि बढाउने सिनेमा चाहिँ छोड्न होइन, दर्शक र सिनेमाको नाता तोड्न भएन।
छोड्नु भएन, तोड्नु भएन।
धेरै दर्शकको चाहना बुझ्नु पर्यो होइन, थोरै थोरैलाई मात्र एकदम के भन्ने यो लक्षित गरेर गर्नु भएन।
हो।
खासमा यति मिठो बिस्तारैसँग कसले कुरा गर्नुभयो होला अनि ठान्नुभयो होला होइन। आज हाम्रो स्टुडियोमा पाहुना आउनुभएको छ कि होइन, एकदम राम्रो असल नायिका हुनुहुन्छ। अब 3 दशक त उहाँले चलचित्र क्षेत्रमै अब बिताइसक्नु, बिचरा कता कता हराउनु भएको थियो अहिले सोध्छु उहाँ होइन। गौरी मल्ल दिदी आउनुभएको छ हाम्रो स्टुडियोमा, उहाँसँग हामी अझ कुराकानी गर्छौँ। तपाईँ रेडियो अडियो सुन्दै गर्नु है चम्पा चमेलीलाई।
सुन्ने हो सुन्दै सुन्दै नाच्ने हो, हाँस्ने हो मजा लिँदै हाँस्ने हो, हुन्न कहिले टेन्सन, एक कान दुई कान मैदान।
रेडियो अडियो एक कान दुई कान मैदान, यसमै छ मजा।
चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
चमेली रेडियो अडियोको स्टुडियोमा त्यसपछि गौरी मल्ल दिदी हुनुहुन्छ। अनि कस्तो लाग्थ्यो चिया खानुभयो र?
मैले पिसकेँ, thank you.
अनि
तपाईँले आफैले बनाउनु भएको छ मेली यो चिया?
चमेलीले बनाइन, रिता दिदीले बनाउनु भयो, मिठो थियो होइन र?
ए ओके, मिठो थियो, एकदम राम्रो।
हाम्रो दिदी राम्रो बनाउनुहुन्छ चिया होइन, मिठो। अनि कस्तो लाग्छ स्टुडियो हाम्रो?
एकदम, म त पहिलोपटक आएको, मलाई साह्रै रमाइलो लाग्यो। एकदम टप फ्लोरमा, सबभन्दा माथि सबै काठमाडौँ देखिने रहेछ एकदम।
त फोटो खिच्नुपर्छ बाहिर अहिले, सेल्फी खिच्ने होइन।
अहिले पछि खिचौँला। हुन्छ हुन्छ।
अनि साँच्ची तपाईँ यसो बच्चा बेलाको कुरा गरौँ न, काठमाडौँमै जन्मिनु भयो?
हजुर,
कहाँनिर हो र?
मेरो जन्म चाहिँ नक्सालमा भएको हो, तर हुर्केको चाहिँ बाँसबारीमा हो।
ए खासा सेनामा हुनुहुन्थ्यो बा भन्ने सुन्यो चमेलीले, अनि नर्स बन्न मन लागेको थियो भन्ने पनि सुनेको।
हजुर हो, एकदम।
ए तिनटी छोरी, तपाईँ माझकी होइन माइली।
मेरो पुरा बायोडाटा नै रेडी गरेर बस्नु भएको रहेछ।
यसो खोज्छौँ कहिलेकाहीँ हाम्रो को को कहाँ कहाँ के के हो भनेर होइन। अनि खासा तपाईँ र हाम्रो करिश्मा दिदी सँगै आउनुभयो र होइन सिनेमा?
हजुर, एउटै सिनेमाबाट।
ए ल साँच्ची हिजो आज हाम्रो दिदी त राजनीतिमा लानुभयो फेरि।
उहाँ राजनीतिमा जानुभयो।
तपाईँ पनि त अनि महिला ठुलो ठाउँमा पुग्नुपर्छ, माथि पुग्नुपर्छ, काम गरेर देखाउनुपर्छ भन्नुहुन्छ, राम्रो सोच राख्नुभएको छ। अब प्रधानमन्त्री बनेर सिरियल नै खेलिसक्नु भएको छ, त्यसमा खतरै गर्नुभएको छ होइन। अनि वास्तविक जिन्दगीमा चाहिँ गर्ने नगर्ने हो त नि राजनीति?
नगर्ने।
कसम नगर्ने हो? किन हो र?
मलाई लाग्दैन म त्यो राजनीति गर्नको लागि जन्मेको हुँ जस्तो लाग्दैन।
खासमा उसलाई के गर्नलाई जन्मिनु भयो भन्नु त?
म त एक्टिङै, सिनेमा नै हो मेरो रहेछ।
सिनेमा त गर्नुभयो,
मलाई पनि थाहा थिएन, अब रहेछ सिनेमा नै मेरो सबै कुरा रहेछ जस्तो लाग्छ।
अब सिनेमा के गर्दै हुनुहुन्छ? फेरि आउनेवाला छन् कि नै? हामीले देख्न पाउने कि नै?
चाहे एउटा ब्लाइन्ड रक्स भन्ने अब एउटा सुटिङ गर्ने अब यो अर्को महिनादेखि हामी गर्दैछौँ। गाजलु हेर्नुभयो होला, गाजलु गरेँ थिएँ, होमवर्क गरेँ मैले, आर्यन सिग्देलजीको डबल रोल।
ए
अनि पछिल्लो समयमा सुभाष साहब गरेँ हाम्रो सरोजजीसँग। गाजलु त अहिले युट्युबमा राखिसकेको छ।
हो।
होमवर्क र सायद अब सुभाष साहब छिटै नै राख्नुहुन्छ, सो त्यहाँ हेर्न सकिन्छ।
ए अनि आउनेवाला भनेको सुटिङ गर्न बाँकी चाहिँ ब्लाइन्ड रक्स भन्नुभयो होइन?
ब्लाइन्ड रक्स, हजुर।
हाम्रो यो सृष्टि केसीको,
ब्लाइन्ड रक्स चाहिँ सृष्टि श्रेष्ठजीको जीवनमा आधारित।
सृष्टि केसी गाजलमा सृष्टि श्रेष्ठसँग काम गर्नुभयो।
केसी सृष्टि, हजुर, जहिले सृष्टि श्रेष्ठ भन्न आउँछ, म सृष्टिजीसँग काम गरे भएर। सृष्टि केसीजीको चाहिँ लाइफसँग आधारित हो। त्यसमा म उहाँको आमाको भूमिका चाहिँ म गर्दैछु।
हेरौँ, भनेपछि छोरीले दृष्टि गुमाएपछि ती आमाको मना कस्तो वज्रपात पर्छ देखाउनुहुन्छ तपाईँले।
हो, म प्रयास गर्नेछु।
हेरौँ, हामी त एकदम ढुक्क छौँ तपाईँले राम्रो देखाउनुहुन्छ भनेर होइन।
त्यही हो।
अनि दिदी तपाईँ त अनि सिनेमा खेल्दा खेल्दै अनि कता जापान नि जानुभएको थियो होइन, अमेरिका नि जानुभयो के अरे होइन?
हजुर हजुर,
कति कति बस्नुभयो विदेशमा?
म जापान अलमोस्ट जाने आउने गरेर म जस्तै 5-6 वर्ष बसेँ। अमेरिका म लगभग पुग नपुग 4 वर्ष बसेर आएँ।
झन्डै 10 वर्ष विदेशमा बस्नुभयो होइन?
होइन, बिचमा त मैले सिनेमा पनि गरेँ नि त। जापानबाट फर्केर मैले 3-4वटा अरू फिल्म गरेँ। हिन्दी एउटा सिनेमा गरेँ, इस्किया भन्ने, अलिकति गेस्ट अपियरेन्स गरेँ त्यति बेला। 1-2वटा फिल्म, 5वटा जति फिल्महरू गरेर गएँ। त्यसपछि अमेरिका पुगेर त्यहाँ पनि त्यतिकै त बसिँदैन, त्यहाँ पनि अब कलाकार भएको नाताले त्यहाँ पनि कार्यक्रमहरू त भइरहेको छ, कहिले त्यस्तो फिल चाहिँ हुँदैन। हो, एक्टिङ चाहिँ गरिएन, तर डान्सहरू चाहिँ मैले गरेँ, गीत डान्स त्यो
हेरौँ, अनि बिचा छुटो मेलो भन्ने जस्तो लागेन विदेशमा बस्दा?
लागेन, त्यस्तो पनि भएन, त्यस्तो पनि भएन। अब जहाँ गइन्छ त्यहाँ त्यही परिवेशमा आफूलाई ढाल्नुपर्छ। तपाईँ आफ्नो रोना रोएर बस्नुभयो भने तपाईँ कहीँ पनि फिट हुन सक्दैन, होइन? जस्तो माटो छ त्यस्तै अनुरूप आफ्नो मूर्ति बनाउनुपर्छ तपाईँले।
तपाईँ जापानमा त्यत्रो बस्नुभएको, जापानी भाषा आउँछ कि अरे? चमेली सोध्छु एउटा प्रश्न।
मलाई आउँदैन, म एकदम कम जापानिज बोल्छु।
ए राम्रो प्रश्न, एकदम सजिलो के। आनाता नो नामाए नान देशका।
आनाता नो नामा ओ नामाए वा नान देसु का?
ए अलि मिलाएर बोल्नु न।
आनाता नो ओ नामाए वताशी नो नामाए वा गौरी मल्ल देसु।
ए वातासी नो नामाए वा चमेली देश, मिल्यो नि?
सो देसु ने। हाई हाई।
ए आउँदो रह, हेर केही नि जान्दिनँ भन्नुहुन्छ।
त्यस्तो आउँदैन, होइन होइन
ठुलो मान्छे भएपछि यस्तै हो कि एकदम केही नि आउन्न म भनेर एकदम सानो बन्न खोज्ने, तर आफ्नो उचाइ चाहिँ कहाँ कहाँ पुर्याइसक्ने होइन।
होइन, म जुन कुरा अब छैन त्यसमा ठुलो कुरा गर्नु राम्रो हुँदैन।
हेरौँ, ठिक छ उसो भए चमेली नि आजदेखि अब मलाई आउन्न भन्छु सबै कुरा होइन, आएको कुरा नि
होइन, अब आउँछ अनि होइन, त्यस्तो होइन।
भित्रभित्र गरिबस्छु, बाहिर चाहिँ भन्दिनँ।
जस्तो एकाडेमिक कुरा गरौँ न, होइन? कुनै मान्छेले मलाई तपाईँले पढ्नु भएको छ भनेर भन्यो भने मैले पढेकै छैन भन्न सक्दिनँ, पढेको छु मैले, होइन? तर म आफूलाई एकदमै एजुकेटेड भनेर भन्न सक्दिनँ, किनभने त्यो अन्तर्गत धेरै कुराहरू आउँछ, होइन? अनि त्यो वर्गमा म आफूलाई राख्न सक्दिनँ। भनेपछि यसरी बुझ्नु पर्यो यो कुराहरूलाई पनि।
हेरौँ कुरो गहिरो।
जस्तो अब जापानिज कुराहरू म पढेको होइन, पढेको हो, होइन? पढेर बोल्नु र पढेर बोल्नुमा फरक हुन्छ नि त। अनि टेक्निकल कुराहरू हुन्छन् ल्याङ्ग्वेजमा पनि, अब टेक्निकली म अगाडि जान सक्दिनँ। हल्का फुल्का जुन एउटा अब बोलिन्छ त्यसलाई एक्सपर्ट भन्न मिल्दैन। त्यसैले गर्दाखेरि मलाई आउँछ जापानिज भनेर भन्नु भनेको त म जस्तो मूर्ख कोही पनि हुँदैन फेरि।
हेरौँ, दिदीका कुरा बुझ्न त एकदम ठुलो चाहिने रहेछ टाउको पनि, मलाई त गाह्रो गाह्रो भइसकेको छ भने।
त्यस्तो होइन, सिम्पल कुरा गरेँ मैले एक्चुली।
अनि साँच्ची के पढ्नु भयो र तपाईँले?
मैले कमर्स पढेको थिएँ, अनि खास म जान खोजेको चाहिँ मेडिकल उसमा, होइन, नर्स बन्न चाहन्थेँ, तर साइन्समा मेरो राम्रो नम्बर आएको थिएन।
ए
अनि अब स्टाफ नर्स गर्नलाई त अब साइन्सै पढ्नुपर्छ भन्ने भएन, होइन? अनि मैले चाहिँ ल म कमर्स पढेर अनि यताबाट म चाहिँ पाल्पा मिसन हस्पिटलमा त्यहाँ चाहिँ म अप्लाई गर्छु नर्समा भन्ने थियो।
ए
अनि त्यसपछि आर्मी जोइन हुन्छु भन्ने थियो। आर्मीमा जानु मेरो पहिलो प्राथमिकता थियो। आर्मी किन बुवा आर्मीको भएको हुनाले एउटा छोरी चाहिँ आर्मीमा जाओस् भन्ने थियो। अनि दिजूको बिहा भइसकेको थियो, पोसिबल भएन, म र बहिनी सानै थियो। अनि म चाहिँ जान्छु भन्ने लागेर अनि म चाहिँ उ गर्छु भने, तर अब डेस्टिनी अर्कै थियो, सो त्यता गइएन, यता आइयो।
बा त खुसी हुनुभयो होला।
मेरो बुवालाई अब त्यस अब उसको मनमा त होला भित्र, तर कहिले पनि एक्सप्रेस गर्छेन, खुसी नै भइसक्यो, त्यस्तो होइन, ठिकै छ। अब एक्टिङ पनि ठिकै छ, राम्रै हो, सबैले चिन्छ झन् तिमीलाई भन्छ।
तब त नि आर्मीमा गएर अब नर्स हुनुभयो होला, अब आर्मीकै अब के भन्ने सेवा
मेजर हुन्थ्यो होला, कर्नेल हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ, होइन?
तब कसले चिन्थ्यो होला र फेरि अब
तर अब यहाँ यो फिल्डमा मलाई सबैले चिन्छन्, म सबैजनासँग साक्षात्कार हुन सक्छु, त्यो त अब
हाम्रो भेट नै हुन्थेन दिदी, आर्मीमा जानुभयो भए त धन्न जानु भएन, राम्रो भयो। अनि अब लास्टमा जाने बेला भइसकेको छ, कति जति कविता छन् डायरीमा?
हजुर।
मैले त डायरी नै ल्याएको छैन।
न मैले सोधेँ हो कति छन् भनेर मात्र।
ए डायरीमा त थुप्रै छन्।
लेख्नुहुन्छ? कस्तो बेला लेख्नुहुन्छ?
मुड कहिले बन्छ थाहै हुँदैन, कहिले बाटोमा हिँड्दा हिँड्दै फुरिरहेको हुन्छ है, भन्नै सकिँदैन।
त्यो बेला चाहिँ के गर्ने हो त नि, बाटामा फुरेर हुन्छ?
उता बाहिर हुँदाखेरि चाहिँ मसँग सानो रेकर्डर हुन्थ्यो, अनि कुनै कुरा आयो लाइन भने म रेकर्ड गरिदिइहाल्थेँ होइन।
ए राम्रो।
अब त्यो रेकर्ड हुन्थ्यो, पछि घर गएर त्यो गर्थेँ। बाहिर त अब कसैले मलाई हेरिरहेको हुँदैन, वाच गरेर हुँदैन होइन। तर अब नेपालमा त पोसिबल भएन नि त, यहाँ त फेरि मान्छेले गौरी मल्ल बौलाइसक्यो एक्लै बोलेर हिँडिरहेछ भने।
त अब नभए त यो स्यामसङको मोबाइललाई नि रेकर्ड गर्नु त मिलिजान्छ नि।
यसमा पनि मिल्छ, तर कस्तो अप्ठ्यारो, अनि गर्दिनँ यहाँ चाहिँ। मेरो लेख्ने समय भनेको मलाई बिहानको समय एकदम मनपर्ने समय हो। मुड चल्यो भने बिहान लेख्छु।
ए अब छोटो मिठो एउटा कविता पनि सुनौ न, गीत त सुनियो होइन,
कविता मलाई त्यसरी यादै हुँदैन, कविता त
दुई लाइन भने हामी त सुन्छौँ।
होइन मलाई यादै हुँदैन एकदम, मलाई हेर्नै पर्छ। मलाई त कवितै याद हुँदैन, मान्छेहरू हाँस्छन् है, मलाई के एक लाइन पनि मलाई याद हुँदैन, एकदम अचम्म लाग्छ मलाई चाहिँ। त्यो डायरी नै पल्टाउनुपर्छ।
ठिक छ, अब चाहिँ एक दुईवटा चाहिँ घोकेर राख्नु दिदी, बेला सुनाइदिइहाल्नुपर्छ होइन, माहौल पराएला होइन, शुभचिन्तक हुन्छन् छेउमा होइन, सुनाउनु पऱ्यो नि त्यो बेला।
हस्। हुन्छ। हो,
अब जाने बेला भइसकेको छ, अब लास्टमा के भन्ने हो तपाईँको अब शुभचिन्तकलाई, तपाईँको दर्शकलाई, श्रोतालाई?
मलाई त म त जहिले पनि उहाँहरूप्रति एकदमै अनुग्रहित छु होइन, जहिले नै उहाँहरूप्रति एकदम त्यो शब्दमा बयानै हुँदैन कि यति माया पाएकी छु मैले मेरो लाइफमा, मेरो दर्शकहरूबाट, मलाई माया गर्ने मान्छेहरूबाट। सो सबैलाई अब thanks भन्न चाहन्छु। अनि तपाईँले मलाई बोलाउनु भयो त्यसको लागि पनि thank you Chameli.
चमेलीलाई त एकदम खुसी लाग्छ है आज तपाईँसँग भेटेर होइन। अनि खासमा यति राम्रो नेपाली बोल्नुहुन्छ तपाईँ त, यसो समाचार नै भन्ने हुने हो नि, कति मिठो हुन्थ्यो होला तपाईँले भन्दा समाचार।
समाचार मैले प्रोग्रामहरू चाहिँ मैले चलाएँ नि त टिभीमा। समाचार चाहिँ मलाई अफर आएको थियो लास्ट टाइम न्युज भन्नु न भनेर, तर मैले भनेन,
भर्खरै हो र? ए रौ
न्युज भन्नु दिदी तपाईँ भनेर। तर अब सबै ठाउँमा कहाँ हो के मात्रै गर्ने।
नभन्ने उषा ठिक छ। अरू नभने नि त्यो तपाईँले कथा चाहिँ निकाल्नु पर्यो, अनि कविताको पनि सङ्ग्रह चाहिँ ल्याउनु पर्यो है।
हस्।
अनि अर्को गीतको कुरा छ, गीतको एल्बम निकाल्नु पर्यो होइन।
खै अब म प्रमिस त गर्न सक्दिनँ है, तर हेरौँ, त्यसलाई निक्लिनु छ भने निस्किन्छ।
अब तपाईँको सृजनशीलता अगाडि बढिरहोस्, चमेलीको एकदम धेरै शुभकामना। अब आउँदा दिनमा एकदमै राम्रो राम्रो चलचित्र मार्फत तपाईँले फेरि फेरि देखिरहन पाऊँ, चमेलीको अर्को कामना नि छ।
Thank you.
अब जाने बेला भइसकेको छ, दिदीलाई धेरै धेरै धन्यवाद होइन, एकदम मजा आयो तपाईँसँग कुरा गरेर।
मलाई पनि एकदमै छुट्टै अनुभव भयो। Thank you so much.
अब चमेली अर्को साता आउँछु, आजलाई छुट्ने हो, छुट्टुम छुट्टुम।
चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घन्टासम्म
चम्पा चमेली।
चम्पा चमेली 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 चमेली।